नमस्ते। आजको दिनमा सोशल मिडिया, सामाजिक सञ्जाल स्वास्थ्य सचेतना फैलाउने र प्रसार गर्ने एउटा प्रमुख साधन भएको छ। र यसमा चाहिँ यो किन प्रभावकारी भएको छ भने यो चाहिँ सजिलो पनि छ, धेरैको पहुँचमा पनि छ र यसमा चाहिँ खासै आर्थिक खर्च पनि हुँदैन। त्यसैले यो आजको दिनमा विभिन्न माध्यमले यो जनमानसमा सही स्वास्थ्य सम्बन्धी जानकारी प्रवाह गर्ने एकदमै उपयोगी साधन भएको छ। र यो धेरै हदसम्म यसले एउटा परिवर्तन पनि ल्याएको छ। व्यक्तिलाई आफ्नो हेल्थको बारेमा केयरफुल हुन, हेल्थको बारेमा सावधानी लिन धेरै नै सहयोग पनि पुर्याएको छ। तर सँगसँगै अरू क्षेत्र जस्तो यसले विकृति पनि केही न केही भित्राएको अवश्य छ र केही सानो ग्रुप अफ पिपल, सानो केही व्यक्तिहरूको कारणले यो चाहिँ समस्या चाहिँ आएको देखिन्छ कि गलत आफ्नो फाइदाको लागि गलत समाचारलाई, अपुष्ट समाचारलाई प्रेजेन्ट गर्ने अनि अलिकति भ्रामक रूपमा यसलाई फैलाउने र यसको विभिन्न कारणहरू छ र सबभन्दा प्रमुख कारण छ यसमा आर्थिक फाइदा। यो जुन फेसबुकको माध्यमले या युट्युबको माध्यमले जुन यदि कुनै कन्टेन्टलाई, कुनै जानकारीलाई यदि धेरैजनाले हेर्यो, धेरै लाइक र सेयर गर्यो, धेरै पटक हेरियो भने यसबाट आर्थिक लाभ पनि हुने गर्छ। त्यसले केही व्यक्तिहरू जो यसमा टेक्निकली स्मार्ट छन् उनीहरूले आफ्नो यो माइन्डले यसलाई धेरै तरिकाले यसलाई चाहिँ अलिकति भनौँ न हाइप गरेर, ठुलो बढाए चढाएर प्रेजेन्ट गरेर अनि यसबाट आर्थिक लाभ लिने गर्छन्। तर उनीहरूले यो बुझ्दैनन् कि यसले चाहिँ जनताको स्वास्थ्यमा, पब्लिक हेल्थमा कति नराम्रो असर गर्न सक्छ, कति यसले इम्प्याक्ट गर्न सक्छ, यो कुराको उनीहरूले अनुमान पनि गर्न सक्दैनन्। त्यसले आजको विषय छ कि यो जुन फेक न्युज छ, यो गलत न्युज छ, एउटा लेम्यानलाई हामी पनि कहिलेकाहीँ झुकिन्छौँ अनि हेर्छौँ कि यो सही हो कि होइन। एउटा लेम्यानले, जेनरल व्यक्तिले जसलाई मेडिकल नलेज धेरै छैन, उनीहरूले त विश्वास गरिहाल्छन् र केही जुन सर्टकट कुराहरू, एकदमै नयाँ कुराहरू, प्रभावकारी कुराहरू, ठुलो समस्याको सानो समाधान, यस्तो जुन न्युजहरू आउँछ त्यसमा चाहिँ विश्वास गर्नु चाहिँ स्वाभाविक हो। त्यसैले कसरी पत्ता लगाउने यो न्युज चाहिँ सही होइन, अपुष्ट हो र यो न्युज सही हो भने हामी कसरी पत्ता लगाउन सक्छौँ, यसको बारेमा मैले केही अध्ययन गरेर आज चाहिँ म राख्दैछु कि के के पोइन्टहरू हेर्नुपर्छ कुनै न्युजमा कि जसबाट तपाईँलाई लाग्छ कि यो चाहिँ पुष्ट खबर हुन सक्छ। एक हप्ता अगाडिको कुरा हो, म क्लिनिकमा बस्दै गर्दा एकजना बिरामी आउनुभयो। प्राय मेरा बिरामीहरूले यो फेसबुक लाइभको बारेमा धेरै फिडब्याकहरू दिनुहुन्छ र एकजना बिरामीले भन्नुभयो, डाक्टर साहब तपाईँको आर्टिकल हेर्दै थिएँ र तपाईँले 50 जनालाई कम्तीमा सेयर गर्नुहोस् भन्ने भन्नुभएको थियो अनि मैले त्यही सेयर गर्दै थिएँ भनेर मलाई सुनाउनु भयो। अनि मैले रिसेन्ट टाइममा त्यस्तो 50 जनालाई सेयर गर्नु त्यो भन्न केही जरुरी छैन। कुनै कुरा इन्फर्मेटिभ छ, राम्रो छ भने व्यक्तिले सेयर गरिहाल्छ, लाइक गरिहाल्छ, त्यसको लागि मैले रिक्वेस्ट गर्नुपर्ने त म जरुरी देख्दिनँ। अनि मलाई लाग्यो कि केही होला यस्तो न्युज। केही दिनपछि मैले फेसबुकमा हाम्रै तपाईँहरूमध्ये धेरैजनाले मैले पाएँ कि त्यो न्युज चाहिँ तपाईँहरूले सेयर गर्नुभएको थियो र त्यसपछि मैले मेरो अलि ध्यान गयो अनि यही न्युज थियो भनेर मैले त्यसको बारेमा अध्ययन गरेँ। त्यो न्युजमा धेरै कुराहरू सही थियो, त्यसमा लगभग भनौँ न 80-90% कुराहरू उपयोगी नै थिए, साइन्टिफिक नै थिए। तर त्यो चाहिँ मैले लेखेको न्युज थिएन, तर मेरो फोटो चाहिँ त्यसमा हालेको रहेछ। अनि त्यो न्युज हेर्दाखेरि मैले 1000 भन्दा बढी, यो एक हप्ता पहिला नै 1000 भन्दा बढी लाइक्सहरू भएको देखेँ। त्यो समाचार पनि, तर त्यसमा दुई चारवटा पोइन्टहरू यति नराम्रो थियो कि त्यसको आधारमा त्यो पुरै न्युजलाई नै, इन्फर्मेसनलाई नै नराम्रो भन्न सकिन्थ्यो। अनि मैले त्यसपछि यही तपाईँलाई देखाउन सक्छु, यो निरोगी बन्न डाक्टरका यी सुझावहरू पढ्नुहोस् र सेयर गर्नुहोस्। त्यसपछि यहाँ छ कि कम्तीमा 50 जनालाई सेयर गरेर आफू आफू पनि स्वस्थ बनौ र अरूलाई पनि स्वस्थ बन्न प्रेरित गरौँ। अनि यो यस्तो इन्फर्मेसनहरू, मेरो फोटो छ, मेरो नाम पनि त्यसमा छैन। मेरो धेरै यस्ता आर्टिकलहरू, मेरो किताबबाट आर्टिकलहरू बिना केही नाम दिएर धेरै यो मिडियाहरूमा आएको म देख्छु र मलाई त्यसमा कुनै आपत्ति पनि लाग्दैन, किनभने त्यो हेल्थ इन्फर्मेसन चाहे त्यो जहाँबाट होस्, चाहे मेरो होस् या अरूको, जनता समक्ष यदि सही इन्फर्मेसन पुगिरहेछ भने मलाई त्यसमा मेरै नाम लेखेर नै प्रसारित होस् भने पनि छैन। एटलिस्ट केही न केही इन्डिरेक्टली त मान्छेलाई फाइदा भइरहेछ। तर जुन न्युजमा मैले केही भनेकै छैन, मेरो केही इनपुट नै छैन, त्यो कुराले मान्छेलाई भ्रम फैलाउन सक्छ र यो एउटा इक्जाम्पल मात्रै हो। मैले आजको विषय चाहिँ समग्र रूपमा जुन अहिले हामीले मोबाइल चलाउँदाखेरि प्रत्येक दिन केही यस्ता न्युजहरू हेर्छौँ जसमा कुनै राइट, कुनै रङ, कुनै अर्धसत्य न्युजहरू हुन्छ, यसलाई चाहिँ हामीले कसरी आइडेन्टिफाई गर्ने र यो जुन रङ इन्फर्मेसनहरू छन्, मैले हिजो अध्ययन गरेँ यसको बारेमा, विशेष गरेर क्यान्सरको बारेमा, हार्ट एट्याकको बारेमा, जडीबुटीहरूको बारेमा, प्लान्टहरूको बारेमा कुराहरू, न्युजहरू ल्याइएको हुन्छ जुन मान्छेलाई विश्वास पनि लाग्छ र मान्छे जुनबाट त्रसित हुन्छ त्यस्तै न्युजहरू हाइलाइट गरेर हेडिङ बनाएर जुन राखिन्छ, यसले गर्दा मान्छेको त्यो एट्र्याक्सन हुने र बढी त्यो न्युज सेयर हुने गर्छ। मैले हेर्दाखेरि मैले चारवटा प्रकारका यो मिस्टेक्सहरू हुन सक्छ कुनै पनि हेल्थ इन्फर्मेसनमा। पहिला मैले देखेँ कि लेखाइ यदि प्रष्ट भएन, राइटिङमा मिस्टेक्स भयो या सेन्टेन्स क्लियर भएन, त्यो इन्फर्मेसन एउटा लेम्यानले पढ्दा उसको इन्टरप्रिटेसन चाहिँ, उसको बुझाइ चाहिँ गलत हुन सक्छ। त्यसैले जुन कन्टेन्ट छ, जुन लेखाइ छ, त्यहाँ चाहिँ मिस्टेक हुनु भएन, स्पेलिङ मिस्टेक, ग्रामेटिकल मिस्टेक्स र अरू इन्फर्मेसन पनि त्यो प्रेजेन्टेसन राम्रो भएन भने यो चाहिँ रङ इन्फर्मेसन चाहिँ हुने गर्छ र जनताले त्यसलाई चाहिँ नराम्ररी लिन सक्छ। अल्दो त्यहाँ इन्टेन्सन नराम्रो होइन, लेखेको राम्रो तरिकाले नै लेख्न खोजेको, मेसेज चाहिँ राम्रो दिन खोजेको, तर त्यो पनि मिसइन्टरप्रिटेसन भएर रङली मान्छेले बुझ्न सक्छ। त्यसपछि मेडिकल साइन्समा धेरै यस्ता कुराहरू, डाउटफुल कुराहरू छन् जुन प्रमाणित भइसकेको छैन र यो कुरालाई धेरैले उचालेर यो प्रुभै भइसकेको जस्तो प्रेजेन्ट गरेर जुन कमी कमजोरी छ भनौँ न, त्यसलाई चाहिँ प्रुभै गरिदिने, जस्तै डायबिटिजको क्योर भयो, क्यान्सरको क्योर भयो, यस्तो कुन अपुष्ट समाचारहरूलाई पुरै नेचुरल जस्तो देखाएर प्रेजेन्ट गर्ने एउटा त्यो लेभलको पनि समाचार हुन्छ, जसलाई हामी स्युडो साइन्स भन्छौँ, जुन गलत, यो साइन्टिफिक होइन। त्यसपछि केही मिक्स्ड कुराहरू हुन्छ, जस्तै राइट पनि छ, रङ पनि छ। प्राय के देखिन्छ भने कोही व्यक्ति राम्रो इन्टेन्सनले पनि न्युज हाल्न खोज्छ, तर उसको चाहिँ इन्फर्मेसन चाहिँ के अरे कम्प्लिट छैन र रङ इन्फर्मेसन इन्कम्प्लिट भएको कारणले जुन कन्टेन्ट छ, जुन सामग्री छ, त्यो चाहिँ त्यसको मिनिङ चाहिँ रङ आउन सक्छ। र त्यसपछि अर्को चाहिँ सबभन्दा डेन्जरस भनेको हुँदै नभएको कुरालाई इन्टेन्सनली अलिकति त्यो पब्लिसिटी गर्नको लागि चाहिँ गर्नु। जस्तै विशेष गरेर यस हामीले हेर्दाखेरि मुटु रोग र क्यान्सरको बारेमा, जस्तै मैले केही दिन अगाडि एउटा भिडियो हेरेँ जसमा चाहिँ अब हार्ट एट्याकको बिरामीले चिन्ता गर्नु पर्दैन, क्लटलाई झिक्ने मेसिन एउटा भयो, यो मुम्बईको जेके अस्पतालमा यो हुन्छ र त्यसको भ्युज मिलियनमा थियो, भन्नाले 4-5 मिलियन जति त्यसको भ्युजहरू थियो। अब मान्छेले हामीलाई सोध्छन् कि डाक्टर साहब यो सही हो कि होइन यस्तो, अनि 20,000 कि 10,000 कि 5,000मा त्यो उपचार हुने भनेर यस्ता न्युजहरू। त्यसपछि एउटा डक्टर हुनुहुन्छ, उहाँको नाम म राख्न चाहन्न, उहाँ इन्डियन डक्टर हुनुहुन्छ र उहाँले चाहिँ कुनै पनि बिरामीलाई हार्ट एट्याक भएपछि पनि स्टेन्ट हाल्नु पर्दैन, बाइपास गर्नु पर्दैन, यो अर्को एउटा उहाँले ट्रिटमेन्टको प्रचार गर्नुहुन्छ, यो गरे सबैलाई पुग्छ भनेर उहाँको फेसबुकमा त्यो भिडियोको भ्यू 4 मिलियन, 4.2 मिलियन भ्युज रहेछ, जबकि त्यो कम्प्लिटली रङ इन्फर्मेसन। तर उहाँले आफ्नो यसरी प्रेजेन्टेसन गर्नुहुन्छ कि कुनै पनि व्यक्तिले त्यसलाई बिलिभ गर्न सक्छ, तर एउटा टेक्निकल व्यक्तिको लागि त्यो देखिन्छ कि हार्ट एट्याक भएको बिरामीलाई स्टेन्ट नहाल्न भन्नु भनेको सरासर गलत कुरा। यस्तो कुराहरू पनि हामी देख्छौँ। यसै बीचमा एउटा नेपाली मिडियामै आयो कि अन्डा चाहिँ हेल्थको लागि धेरै राम्रो भनेर एउटा आयो। अनि म त यो सेचुरेटेड फ्याट जति अन्डाको पहेँलो भाग हुन्छ, यसले मान्छेको कोलेस्ट्रोल बढाउँछ, यसले मुटुमा समस्या ल्याउन सक्छ भने यो नराम्रो हो भन्दै आएको हो। अब यो नयाँ न्युज आयो भनेर मैले रिपुटेड मिडियामा आएको कारणले मैले त्यो पढेँ। त्यो पढ्दाखेरि मैले त्यो लिङ्कहरू खोज्दै गएँ कि कहाँबाट आएको रहेछ यो न्युज। त्यसपछि यो ब्रिटिस जर्नलको एउटा हार्ट जर्नलमा आएको रहेछ र त्यो 5 लाख व्यक्तिमा स्टडी गरिएको जर्नल के अरे इन्फर्मेसन थियो, चाइनामा गरेको स्टडी, 5 लाख व्यक्तिमा अन्डा खाँदाखेरि मुटु रोग लाग्ने कि नलाग्ने। र त्यसमा के देखिएको थियो भने अन्डा खाने व्यक्तिमा अन्डामा कोलेस्ट्रोल त बढाउँछ तर यसमा अरू पनि फाइदाजनक कुराहरू हुन्छ, त्यसले गर्दा यसले हार्ट डिजिज रोक्न पनि सक्छ भनेर त्यस्तो रिजल्ट चाहिँ आएको थियो। अब कुरा के आउँछ भने यो रिजल्ट कस्तो जर्नलमा प्रकाशित थियो, त्यसलाई इन्टरप्रिटेसन कसरी गर्ने, यो चाइनाको जनताको लागि मात्रै प्रभावकारी हो कि नेपालको मान्छेलाई पनि हुन सक्छ, इन्डियाको मान्छे, अमेरिकाको मान्छेमा पनि यही कुरा, किनभने उनीहरूको खानपिन, लाइफस्टाइल जुन समुद्री खानेकुराहरू बढी खान्छ, हामी जस्तो धेरै चिल्लोहरू खाँदैन भने फरक हुन सक्छ। त्यसैले एउटा एक्सपर्टले यो सल्लाह दिन्छ कि यो जुन रिसर्च हो, यो जुन जानकारी हो, यो जानकारीलाई हामीले कसरी चाहिँ हाम्रो कम्युनिटीमा कसरी चाहिँ राख्ने, यो कुरा एकदमै इम्पोर्टेन्ट हुन जान्छ। त्यसैले यो जुन न्युजहरू आइरहेको हुन्छ त्यसमा रङ राइट दुइटैको सम्मिश्रण भएको हामी देख्छौँ। कहिलेकाहीँ हुन्छ ठुलो डिस्कभरी जस्तो देखाउने, जस्तै क्यान्सरको समाधान भेटियो, डायबिटिज यो औषधि यो प्लान्ट खाएर डायबिटिज सधैँको लागि निको हुने। अब यस्तो ठुलो डिस्कभरी संसारमा अर्बौं मान्छेलाई डायबिटिज हुने र डायबिटिजको जोखिममा भएको बेलामा यदि कुनै यस्तो डिस्कभरी यदि भयो, नयाँ कुरा पत्ता लाग्यो भने त सबैलाई थाहा हुन्छ, सबै न्युजमा आउँछ। एउटा कहीँ नसुनेको नयाँ खाले न्युज मिडियाले यस्तो कुरा ल्याउँछ भने त्यो चाहिँ कम्प्लिटली गलत हुन्छ भने यस्तो कुरा हामी मानसिकतामा राख्नुपर्छ र त्यही एङ्गलबाट हामीले हेर्नुपर्छ। अर्को कुरा, यदि कुनै आर्टिकलको लाइक्स धेरै छ, सेयर धेरै छ, भ्युज बढी छ भने होइन, त्यो राम्रो रिलायबल हुन्छ भने पनि छैन। किनभने त्यो भ्युज बढाउनको लागि त्यहाँ टेक्निक्सहरू इस्तेमाल भएको हुन्छ र त्यो टेक्निक्सहरू हामीलाई थाहा हुँदैन, जसको कारणले त्यसको भ्युजहरू बढी भएको हुन्छ। यसै गरी म फेरि अर्को एउटा सन्दर्भ राख्न चाहन्छु कि यो गुगलमा सर्च गरेर हामी गुगल डक्टर भन्छौँ, पेसेन्टहरूले गुगलमा सर्च गर्नुहुन्छ र त्यसमा केही कुरा भेटाउनुहुन्छ। जस्तै हेडेकका कजेज भनेर तपाईँ सर्च गर्नुभयो भने त्यहाँ ब्रेन ट्युमर पनि आउँछ, माइग्रेन पनि आउँछ, त्यहाँ 40-50वटा भात बढी खाएर पनि हेडेक हुन सक्छ, पानी कम खाएर पनि हेडेक हुन सक्छ, सास फेरेर पनि हेडेक हुन सक्छ। यस्तो कुरा पनि गुगलमा हुन सक्छ, किनभने गुगलमा जुन पनि इन्फर्मेसनहरू राखिएको हुन्छ र त्यो एउटा लेम्यानले छुट्याउन सक्दैन कि कुन राइट हो कुन रङ हो। र यसको कारणले धेरै नै ठूला ठूला दुर्घटना पनि भएको छ। अस्ति मैले एउटा हेर्दै थिएँ कि गुगल हेरेर युट्युब हेरेर आफैले डेलिभरी गराएको आफ्नो वाइफलाई र त्यसमा चाहिँ उसको मृत्यु पनि भयो घरमै होम डेलिभरी गराउँदाखेरि। त्यसैले यो कुरा जुन इन्फर्मेसन हामी हेर्छौँ, हामीलाई त कति कन्फ्युजन हुन्छ कि कुन राइट हो रङ हो, अनि हामी अथेन्टिक जर्नलको लिङ्कमा गएर हेर्छौँ, तर एउटा लेम्यानले त्यो गर्न छुट्याउन सक्दैन। त्यसैले अब मैले 4-5 वटा पोइन्ट जुन भन्दैछु त्यो यदि तपाईँले हेर्नुभयो भने लगभग लगभग अधिकांश आर्टिकलहरू हामीले हेर्न सक्छौँ कि यो सही हो कि होइन। सबभन्दा पहिला तपाईँ कुनै आर्टिकल नयाँ खाले देख्नुभयो भने सबभन्दा पहिला हेर्नुहोस् यो कुन मिडियामा हो, त्यो अनलाइन मिडिया या प्रिन्टेड मिडिया, कुन मिडियामा यो आएको छ। किनभने एउटा रिपुटेड मिडिया जुन इन्टरनेसनल छ, CNN, BBC यस्ता मिडियाहरू वा नेपालकै रिपुटेड मिडियाहरू जुन प्रिन्ट मिडिया या अनलाइन मिडियाहरू छ, जसलाई आफ्नो व्यवसायसँग उसको सरोकार धेरै छ, उसलाई सर्टकट गर्नु छैन, यस्ता मिडियाहरूले अनरिलायबल कुराहरू लेख्दैनन्, उनीहरूले रिलायबल कुरा नै लेख्छन्। तर कहिलेकाहीँ त्यो रिलायबिलिटीमा पनि क्वेसन मार्क हुन्छ, किनभने त्यो जुन लेख्ने व्यक्ति छ उसलाई हेल्थ इन्फर्मेसन, हेल्थ नलेज कति छ। यदि त्यही लेख्ने व्यक्ति चाहिँ हेल्थ जर्नलिस्टहरू, नेपालमा धेरै राम्रो हेल्थ जर्नलिस्टहरू हुनुहुन्छ, उहाँहरूले लेख्नु भएको छ र उहाँहरूले विशेष गरेर कुनै डाक्टरसँग त्यो इन्फर्मेसनको बारेमा परामर्श गरेर लेख्नु भएको छ भने त्यो चाहिँ हाम्रो लागि उपयोगी हुन सक्छ। त्यसैले यो कुनै नामै नसुनेको कुनै नयाँ मिडिया या हेल्थसँग जोडिएका मिडिया खासै छैन, त्यसमा लेख्ने व्यक्ति पनि हेल्थसँग रिलेटेड छैन भने त्यहाँ चाहिँ इन्फर्मेसन कहिलेकाहीँ गलत पनि हुन सक्छ। तर रिपुटेड मिडिया छ भने त्यसमा हामी विश्वास गर्ने एउटा ठाउँ हुन्छ। दोस्रो कुरा, त्यसपछि टपिक हेर्नुहोस्, टपिकलाई कति चढाएर लेखेको हुन सक्छ। टपिक हेर्दै हामी थाहा पाउँछौँ यो रङ हो यो राइट हो। त्यसैले टपिक एकदम सिम्पल छ, सिम्पल कुरा यथार्थसँग जोडिएको छ भने यसको मतलब विश्वास गर्ने ठाउँ हुन्छ। सो राम्रो मिडियामा टपिक कस्तो देखिएको छ, टपिक्सलाई बढाए चढाएर कि धेरै मान्छेलाई आकर्षित गरोस् भने त्यो पनि कुरा त्यहाँ त्यति रिलायबल हुँदैन। त्यसले टपिकमा चाहिँ ध्यान दिउँ। त्यसपछि यसले सेयर गर्न, लाइक्स गर्न कति रिक्वेस्ट गरेछ तपाईँलाई, त्यो पनि मलाई लाग्छ कि यो पनि एउटा क्राइटेरिया हामी बनाउन सक्छौँ कि जसले धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, अनि जुन विभिन्न खाले प्रेजेन्टेसनहरू हालेर मान्छे मिस्टेकले पनि लाइक गरोस्, त्यस्तो पेजको लाइक बढाउनको लागि जुन हालिएको हुन्छ त्यो पनि कहीँ न कहीँ चाहिँ गलत हुन्छ। त्यसपछि जुन इन्फर्मेसन राखिएको हुन्छ त्यो हेल्थ आर्टिकलमा, त्यो इन्फर्मेसन कतिको साइन्टिफिक छ। धेरै एउटा त के हुन्छ भने केही इन्फर्मेसन यो कुन जर्नलबाट लिएको, के साइन्टिफिक यसको बिहाइन्ड डाटा छ, कस्तो खाले रिसर्च गरिएको छ, त्यो त केही हुँदै हुँदैन यस्ता फेक न्युजमा। तर जो स्मार्ट छ उसले चाहिँ यस्तो कुरा पनि लेख्छ कि यो रिसर्चको आधारमा, फलानु रिसर्चको आधारमा यस्तो यस्तो गर्यो, तर त्यसले लिङ्क त्यहाँ दिएछ कि छैन। रिसर्चको त्यहाँ लिङ्क छ भने त्यो लिङ्क, त्यो यसको मतलब त्यो रिलायबल, हामी त्यो लिङ्कलाई प्रेस गरेर हामी हेर्न सक्छौँ कि त्यो लिङ्क चाहिँ कहाँ खुल्दो रहेछ, कुन जर्नलमा हो। अब जर्नलमै प्रकाशित भए पनि त्यो जर्नलको हैसियत कति छ, त्यो पियर रिभ्युड जुन हामी भनिन्छ कि सबैजनाले हेरेर इभ्यालुएसन गरेर बल्ल त्यो आर्टिकललाई अथराइज गर्ने भने हुन्छ। भन्नाले सानो सानो केही स्मल पिपुलमा गरेको रिसर्चले खासै सरोकार राख्दैन। अब त्यो ठुलो अनि जर्नल पनि कस्तो छ, जर्नल रिपुटेड हो कि होइन, त्यसले पनि निर्धारित गर्छ। यदि चाइनाको त्यो अन्डामा के अरे अन्डामा गरिएको रिसर्च 5 लाख व्यक्ति भनेको धेरै ठुलो रिसर्च हो, तर मलाई त्यसमा व्यक्तिगत रूपमा त्यसको धेरै कभरेज भयो, युएसतिर पनि धेरै कभरेज भयो कि अन्डा सेफ हो भनेर। तर मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म त्यो रिसर्च चाहिँ एउटा कुरा त देखाएँ कि अन्डा त्यति हार्मफुल हुन सक्दैन, तर त्यो चाइनिज र नेपालीमा चाहिँ फरक हुन सक्छ। किनभने यदि त्यो त्यति ठुलो प्रभावकारी रिसर्च भएको भए हार्ट जर्नलमा प्रकाशित हुन्थेन, त्योभन्दा पनि ठुलो जर्नलहरू, धेरै ठुला जर्नलहरू छन्, त्यसमा प्रकाशित हुनुपर्ने आर्टिकल जस्तो लाग्छ। त्यसैले कस्तो जर्नलमा छ, रिपुटेड जर्नलमा हो कि होइन, त्यो जर्नलको लेभल कस्तो छ र त्यो पियर रिभ्यू धेरै भनौँ न टिमले हेर्ने चाहिँ रिभ्यू गर्ने जर्नल हो कि होइन, यो कुराहरूमा पनि डिपेन्ड हुन्छ। As a doctor, as a expert चाहिँ यो कुराहरू हेरिन्छ, तर एउटा लेम्यानले त हेर्न सक्दैन। त्यसपछि आउँछ लेखक के हो, यो आर्टिकल जुन लेखेको छ यसको लेखक को हो। लेखक यदि कुनै डक्टर हो जो चाहिँ यस्ता चाहिँ हेल्थ इन्फर्मेसनमा सक्रिय रूपमा जस्तै एक्टिभली गरिराखेको हुन्छ, उसलाई थाहा हुन्छ कि जनतालाई कस्तो किसिमको इन्फर्मेसन दिउँ। जस्तै भन्दाखेरि भनौँ हामीले ग्यास्ट्रिक भनेको कुनै वर्ड छैन, तर जनताले बुझ्दाखेरि ग्यास्ट्रिक भनेपछि यो एसिडिटीको प्रब्लम भनेर बुझिन्छ। हामी पनि पहिला ग्यास्ट्राइटिस भन्थ्यौँ, पेप्टिक अल्सर डिजिज भन्थ्यौँ, तर मैले के देखेँ भने जनतालाई ग्यास्ट्रिक बढी बुझ्नुहुन्छ भने ग्यास्ट्रिक वर्ड चाहिँ लेखेर ब्राकेटमा ग्यास्ट्राइटिस, पेप्टिक अल्सर लेख्नु भनेको बढी इन्फर्मेटिभ हुन्छ जस्तो लाग्छ। त्यसैले एउटा डक्टरले, एउटा विशेषज्ञले आफ्नो विषयको कुरा यदि उसले जनताको स्वास्थ्य र उसको मानसिकतालाई बुझेर यदि राख्छ भने त्यो आर्टिकल चाहिँ इन्फर्मेटिभ हुन सक्छ। कहिलेकाहीँ बिरामीहरू क्लिनिकमा आएर के भन्छन् भने डाक्टर साहब उसले धेरैलाई डर लागेको हुन्छ, मलाई हार्ट एट्याक हुन्छ कि यो छाती दुखेको हार्टको कारणले हो कि भने त्रसित भएर आउँछन् र अधिकांशले आर्टिकलहरू हेरेर त्रसित भएर आउँछन्। र कहिलेकाहीँ मेरा आर्टिकल पढेर पनि डाक्टर साहब तपाईँको आर्टिकल हेरेर त झन् डर लाग्यो भनेर पनि आएका छन् केही, तर अधिकांश होइन। अधिकांशले चाहिँ डाक्टर साहबको आर्टिकल पढेपछि मलाई चाहिँ अलिकति चित्त बुझ्यो, तर म चाहिँ जचाउन आएँ, मलाई डाउट अझ पनि छँदैछ। त्यसैले हामीले यति सोचेर लेख्दा पनि कहिलेकाहीँ जनतालाई लाग्छ कि उसलाई चाहिँ उसको डर त्रास हुँदै नभएको कुरा पनि बढ्न सक्छ। त्यसैले लेखकले लेख्दाखेरि पनि धेरै नै सेन्सिबली के चाहिएको छ, कतिसम्म लेख्न जरुरी छ, त्यो हिसाबले आउनुपर्छ। त्यसै गरी जति हेल्थ जर्नलिस्टहरू छन् नेपालमा, धेरै नै यो मलाई लाग्छ उनीहरूको धेरै योगदान छ यो हेल्थ इन्फर्मेसनमा, र जुन उहाँहरूले पनि प्राय हामीलाई सोधेर वा विषयगत डक्टरहरूलाई सोधेर उहाँको नाम लेखेर अनि प्रसारित गरिराखेका हुन्छन्। यस्ता न्युजहरू पनि इन्फर्मेटिभ हुन्छ, अनि यस्ता चाहिँ हामी विश्वास गर्न सक्छौँ। त्यसैले समग्र रूपमा हेर्दाखेरि तपाईँले सबभन्दा पहिला मिडिया हेर्नुहोस्, मिडिया रिलायबल हो कि होइन। त्यसपछि टाइटल कस्तो छ, टाइटल झुक्याउने टाइटल हो कि होइन, ठुलो कुरा राखेर तपाईँलाई आकर्षित गर्न खोजेको हो कि होइन। त्यसपछि त्यसको लेखक के हो, को हो, लेखक चाहिँ सम्बन्धित व्यक्ति हो कि होइन। त्यसपछि तपाईँले त्यो हेर्नुहोस् कन्टेन्ट कस्तो छ, साइन्टिफिक आधारहरू त्यसमा भनिएको छ कि छैन, त्यसमा केही लिङ्कहरू हालिएको छ कि छैन। यी सबै कुरालाई यदि हामीले मिलाएर हेऱ्यौँ भने यसमा चाहिँ हामी राइट इन्फर्मेसन चाहिँ लिइराखेका हुन्छौँ। अनि यही मेरो सल्लाह छ कि तपाईँहरू यो रङ इन्फर्मेसनहरूलाई लाइक पनि हेर्दै नहेर्नुहोस् र सेयर गर्दाखेरि अलिकति केयरफुल हुनुहोस् कि यो जुन सही इन्फर्मेसनलाई मात्रै तपाईँ सेयर गर्नुहोस्, किनभने तपाईँको सेयर गरेको कुराले तपाईँका साथीहरू त्यसलाई पढ्ने, विश्वास गर्ने हुन सक्छ। यो कुराहरूमा यदि हामी ध्यान दियौँ भने हामीले सही इन्फर्मेसन लिने र रङ इन्फर्मेसनलाई हामी छुट्याउन सक्छौँ। धन्यवाद।